नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 25,000 नाग्यो। एकै दिन अहिलेसम्मकै बढी 3,439 जनामा संक्रमण पुष्टि। बी टेलिभिजन समाचार प्रभाव, बढी भाडा लिनेलाई प्रशासनद्वारा कारबाही सुरु। गुल्मी दरबारमा बाँझो जग्गाको लगत सङ्कलन कार्य सुरु। भूमि ब्याङ्क कार्यविधि 2077 अनुसार कार्य गरेको गाउँपालिकाको दाबी। र गुल्मीमा आफ्नै बुबालाई कुटपिट गरी हत्या गर्ने व्यक्ति पक्राउ, थप अनुसन्धान जारी।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
अब समाचार विस्तारमा। नेपालमा अहिलेसम्मकै बढी कोरोना संक्रमित बुधबार थपिएका छन्। बुधबार एकै दिन 3,439 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 25,007 संस्थागत आइसोलेसनमा रहनुभएका सङ्ख्या 10,596। प्रदेशअनुसार प्रदेश 1मा 546, प्रदेश 2मा 333, बागमती प्रदेशमा 7,908, गण्डकी प्रदेशमा 441, लुम्बिनी प्रदेशमा 842 तथा कर्णाली प्रदेशमा 352 र सुदूरपश्चिम प्रदेशमा 174 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1847, प्रदेश 2मा 530, बागमती प्रदेशमा 9172, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1474, कर्णाली प्रदेशमा 315 र सुदूरपश्चिम प्रदेशमा 508 जना गरी जम्मा 14,411 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 14,209 गरी जम्मा 11,13,485 परीक्षण भएको छ। गएको 24 घण्टामा सङ्क्रमितको सङ्ख्या 3,439 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,296, भक्तपुरमा 95 र ललितपुरमा 293 गरी जम्मा 1,684 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,164 रहेको छ। प्रदेश 1मा 455, प्रदेश 2मा 97, बागमती प्रदेशमा 379, गण्डकी प्रदेशमा 619, लुम्बिनी प्रदेशमा 1398, कर्णाली प्रदेशमा 426 र सुदूरपश्चिम प्रदेशमा 770 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1126 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 68,668, प्रदेशअनुसार प्रदेश 1बाट 6,130, प्रदेश 2मा 4,851, बागमती प्रदेशमा 23,106, गण्डकी प्रदेशमा 3,925, लुम्बिनी प्रदेशमा 10,042, कर्णाली प्रदेशमा 3,317 र सुदूरपश्चिम प्रदेशमा 7,297 जना हुनुहुन्छ। सङ्क्रमण मुक्त हुने दर 72.9% छ। सङ्क्रमितहरू निको भइसक्नु भएको छ 72%। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, नर्सेज र अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 896वटा कल प्राप्त भएका छन् र आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 27, प्रदेश 2मा 14, बागमती प्रदेशमा 127, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 41 जना र कर्णाली प्रदेशमा 17, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 233 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 4, प्रदेश 2मा 2, बागमती प्रदेशमा 25, लुम्बिनी प्रदेशमा 6 गरी जम्मा 37 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित भएका जिल्ला मनाङ, मुस्ताङ र सोलुखुम्बु छन्। यसपछि हाम्रो अनुरोध छ, सङ्क्रमणको वृद्धि भएसँगै कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। विशेष गरी काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले सङ्क्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। अस्वाभाविक रूपमा सार्वजनिक स्थानहरूमा बढेको भिडभाड, नाकमुख छोपिने गरी मास्क नलगाउने कार्य र एक अर्काबीच दूरी कायम नहुनु र हातको सफाइमा उचित ध्यान नपुर्याउन तपाईँ हाम्रा व्यवहारले सङ्क्रमण अप्रत्याशित रूपमा बढ्दै गएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यस विषयमा अत्यन्त संवेदनशील छ। हरेक व्यक्तिलाई आवश्यक स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको दायित्व हो। कोरोना सङ्क्रमण जनस्वास्थ्यको ठूलो समस्या भएकोले यसको नियन्त्रण तथा रोकथामका लागि हामी सबैको महत्त्वपूर्ण भूमिकाको खाँचो छ। नजिकिँदै गरेको चाडपर्वसँगै किनमेल गर्नेहरूको भिड हेर्दा तीव्र रूपमा फैलिएको कोरोनालाई बिर्सिएको पो हो कि जस्तो लाग्न थालेको छ। कोरोनाको नियन्त्रण र रोकथाम नै गर्ने हो भने कृपया कोरोना सङ्क्रमणको जोखिमबाट आफू बच्न र अरूलाई बचाउन अनावश्यक भिडभाड नगरौँ। आवश्यक कामले बाहिर निस्किँदा कोरोनाको जोखिम छ भन्ने कुरा मनन गरी मास्कको उचित प्रयोग गरौँ। बेला बेलामा साबुन पानी वा सेनिटाइजरको प्रयोग गरी हात सफा गरौँ। एक व्यक्तिदेखि अर्को व्यक्तिको बीच कम्तीमा 2 मिटर टाढा बसौँ। आउँदै गरेको चाडपर्वलाई खल्लो नबनाउन आफू पनि कोरोना सङ्क्रमित नबनाऊ र अरूलाई पनि सङ्क्रमण हुनबाट बचाऊ।
गुल्मीमा सवारी साधनले मनपरी भाडा असुलेको समाचार बी टेलिभिजनमा प्रसारण भएपछि प्रशासनले कारबाही थालेको छ। हेरौँ सहकर्मी हुमाकान्त पोखरेलले तयार पार्नु भएको एक रिपोर्ट।
सरकारले नै 50% भाडा बढाउन अनुमति दिएको बहाना बनाउँदै गाउँ गाउँबाट आउने यातायातका साधनहरूले बढी भाडा लिएको रिपोर्ट प्रसारण भएपछि प्रशासनले अनुगमनलाई तीव्रता दिएको छ। पछिल्लो समयमा विभिन्न ठाउँ ठाउँमा चेक जाँच भइरहेको छ भने प्रहरी नै नागरिक बनेर चढ्ने गरेका छन्। मंगलबार मात्रै बढी भाडा लिने 15 र बुधबार 2 गरी कुल 17 सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला ट्राफिक प्रहरी प्रमुख जगन्नाथ पाण्डे।
बस 3वटा, प्राइभेट जीप 3वटा र जीप टोटल 11वटा गरी 17वटा कारवाहीको लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालयको उसमा राखिएको छ। र यिनलाई अब आज लिएको 24 घन्टाभन्दा पनि बढी भइसक्यो। अब यसको प्रक्रिया कानुन अनुसार कारवाही गर्ने, सम्झाइ बुझाइ गर्ने, यसको उसमा मापदण्ड अनुसार यिनलाई कक्षा सञ्चालन गर्ने र कानुन अनुसार कति राज्यले तोकेको कानुन अनुसार कारवाही गर्ने प्रक्रियामा जाने।
सवारी कारवाही र नियन्त्रणको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबीच समन्वय भइरहेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी केदारनाथ पन्त।
हामीले यो पहिलो, दोस्रो, तेस्रो चरण विभिन्न चरणमा यहीँ नै कारवाही गरिराखेका छौँ र यति गर्दा पनि उहाँले मान्नुहुन्न भने अबका दिनहरूमा हामी यातायात कार्यालय बुटवल पनि पठाउन सक्छौँ। सवारी साधनसहित चालकलाई चाहिँ हामी उहाँ पठाएर 5000 रुपियाँसम्म जरिवाना गराउनलाई उहाँ पठाउन सकिन्छ।
असोज 1 र 2 गते जिल्ला समन्वय समितिको आयोजनामा सम्पन्न बैठकले 15 दिनभित्र गाउँ गाउँसम्म पुग्ने सडक पूर्ववत स्थितिमा सञ्चालन गर्ने र बसहरू सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। तर 21 दिन काटिसक्दा पनि उक्त निर्णय कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा गाउँ पुगेका सीमित साधनले मनपरी भाडा असुल्न पाएका छन्। गाउँ गाउँ पुग्ने सडकहरू कहिले सञ्चालनमा आउँछन् त? जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुली।
हाम्रो योजना अनुसार चाहिँ करिब एक हप्ताभित्र अब सबै ठाउँमा गत वर्ष जहाँ जहाँ बसहरू पुगेका थिए, ठुला गाडीहरू पुगेका थिए, त्यहाँ पुग्छ भन्ने हामीले योजनाबद्ध ढङ्गले लागेका छौँ। स्थानीय तहका प्रमुखज्यूहरू पनि त्यसमा कटिबद्ध भएर लाग्नु भएको छ।
सदरमुकाम तमघासबाट धुरकोट, पुरकोट, सिमलटारी, इस्मा, चन्द्रकोट लगायतका क्षेत्रमा छुट्ने सवारीलाई कारवाही स्वरूप प्रहरीले नियन्त्रणमा लिएको हो। नियम विपरीत चल्ने सवारीबाट ट्राफिक प्रहरीले 1500 मात्रै जरिवाना लिन पाउँछन्। तर उक्त कारवाहीले नपुगेको भन्दै सवारी नै नियन्त्रणमा लिन प्रशासन बाध्य भएको छ। सवारी चालक तथा धनीलाई ट्राफिक नियम सम्बन्धी चेतना दिएर नियन्त्रणमा रहेका सवारी छोड्ने तथा अटेरी गरी बढी भाडा लिएमा कानुन अनुसार थप कारवाही गर्ने बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा।
ट्राफिक कारवाही गर्ने र अब दोहोऱ्याएर पनि उहाँहरूले चाहिँ यस्ता खालका कामहरू गर्नुभयो भने हामीले चाहिँ कोभिडको जुन सङ्क्रामक रोग ऐन अनुसार हामीले 1 महिनासम्म कैद गर्ने व्यवस्था छ। अब त्यो पनि हामी कडाइका साथ त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ।
सरकारले सार्वजनिक यातायातमा सामाजिक दूरी भने पनि गुल्मीको सन्दर्भमा त्यो सम्भव छैन। त्यसकारण पहिलेकै भाडा दरमा सार्वजनिक यातायातलाई सिट क्षमताभरि यात्रा राख्न दिनुपर्छ अनि अनुगमन गर्ने कार्यलाई पनि तीव्रता दिनुपर्छ। Humakanta Pokharel, B television, Gulmi.
Gulmi जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 5 भुवनपानीमा रहेको जनसहयोग माध्यमिक विद्यालयले वैकल्पिक सिकाइ अनुसार विद्यार्थीलाई पढाउन सुरु गरेको छ।
असोज 16 गतेदेखि वैकल्पिक सिकाइ सहजीकरण कार्यविधि 2077 बमोजिम सुरक्षा विधि अपनाई सिकाइ सहजीकरण गरी पठन पाठन विद्यालयले सुरु गरेको छ। कोभिड-19 कोरोना भाइरसका कारण विद्यालय दैनिक खोल्ने, विद्यार्थी भर्ना गर्ने काम भए पनि पठन पाठन भने हुन सकेको थिएन। पछिल्लो समय नेपाल सरकारले वैकल्पिक शिक्षा लागू गरे पनि विद्यार्थी नेट, इमेल, इन्टरनेटको पहुँचमा नभएका कारण विद्यार्थीलाई पाइक पर्ने ठाउँहरूमा राखेर पढाइएको विद्यालयका शिक्षक पोमलाल पाण्डेले जानकारी दिनुभएको छ। विद्यार्थीहरूलाई विद्यालय आउनुभन्दा पहिले र घर जानुभन्दा अगाडि साबुन पानीले अनिवार्य हात धोएर सेनिटाइजर र मास्क अनिवार्य प्रयोग गर्नुपर्ने र खाजाको व्यवस्था अभिभावकले नै गर्नुपर्ने नियम बनाइएको पनि शिक्षक पाण्डेले जानकारी दिनुभयो। लामो समयसम्म विद्यालयमा पठन पाठन नहुँदा शैक्षिक गतिविधि ठप्प पराए थिए। वैकल्पिक सिकाइ सुरु भएसँगै विद्यार्थीहरूले उत्साहका साथ सहभागिता जनाएको हरि भण्डारीले जानकारी पठाउनु भएको छ। बिन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ बी न्युजमा। बाँकी समाचार प्रसङ्ग। गुल्मी दरबार गाउँपालिकाले पालिकाभित्र रहेका बाँझो जग्गाहरूको लगत्त सङ्कलन कार्य सुचारू गरेको छ।
कोरोना भाइरसका कारण विदेशबाट फर्केका र स्वदेशमै रोजगारी गुमाएका युवाहरूलाई कृषि र पशुपालन मार्फत आत्मनिर्भर बनाउनको लागि बाँझो जग्गाको लगत सङ्कलन कार्य सुरु गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। पालिकाभित्र रहेका बाँझो जग्गालाई उपयोगमा ल्याउनको लागि गाउँपालिकाले भूमि बैंक कार्यविधि 2077 पारित गरेको र सोही अनुसार नै लगत सङ्कलनको कार्य सुरु भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र रहेका बाँझो जग्गाका जग्गा धनीहरूले गाउँपालिकामा यही असोज मसान्तसम्म निवेदन दर्ता गर्नुपर्ने उल्लेख गरिएको छ। प्राप्त जग्गाहरूलाई भूमि ब्याङ्कमा दर्ता गरी सो जग्गा अनुसार पालिकाले निर्णय गरे बमोजिम रकम जग्गा धनीले प्राप्त गर्न सक्ने पाण्डेले बताउनुभयो। पालिकाले तोकेको समय अवधिसम्म निवेदन दर्ता नगरी जग्गा बाँझो राखेमा पालिकाबाट प्राप्त हुने सम्पूर्ण सेवा सुविधाहरू रोक्का गर्ने र प्रतिरोपनी 1000का दरले जरिवाना समेत गर्ने गाउँपालिकाले चेतावनी दिएको छ। गाउँपालिकाभित्र करिब 612 जना युवाहरू देश तथा विदेशबाट रोजगारी गुमाएर फर्किएको गाउँपालिकाले जनाएको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा आफ्नै बाबुलाई कुटपिट गरेर हत्या गर्ने छोरा पक्राउ परेका छन्। इस्मा गाउँपालिकाको वडा नम्बर 4 बाँझ बस्ने 60 वर्षका दिलबहादुर बस्नेतको आफ्नै छोरा 26 वर्षका अनिल बस्नेतको कुटपिटबाट ज्यान गएको थियो। आइतबार साँझ घरभित्रै कुटपिट गरी घाइते बनाएका दिलबहादुरलाई थप उपचारको लागि बुटोल लैजाने क्रममा बाटोमै ज्यान गएको थियो। घटनापछि फरार भएका अनिललाई इस्माको वडा नम्बर 1 हस्तीचौर हर्पुकोटबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक प्रेक्षक केदारराज पन्तले जानकारी दिनुभयो।
यो इस्मा गाउँपालिका वडा नम्बर 4 बाँझा स्थित मिति 2077 6/18 गते साँझ 6 बजे वर्ष 30 को दिलबहादुर बस्नेतलाई आफ्नै घरमा निजकै छोराले चाहिँ अनिल बस्नेत भन्नेले चाहिँ कुटपिट गरी सख्त घाइते बनाएको अवस्थामा उपचारको लागि गुल्मी जिल्ला अस्पतालमा ल्याई प्राथमिक उपचार पश्चात निजलाई रिफर गरिएको र यहाँबाट पाल्पा र पाल्पाबाट पनि फेरि बुटवल त्योभन्दा अलि उच्च स्तरको चाहिँ हस्पिटलमा रिफर भएको, लैजाँदा लैजाँदा बाटोमै मृत्यु भएको घटनाको सम्बन्धमा फरार रहेका निजका छोरा अनिल बस्नेतलाई चाहिँ हामीले 2 दिन पश्चात हिजो 2:30 बजे इस्मा गाउँपालिका वडा नम्बर 1 स्थित हर्पुकोटबाट निजकै फुपू दिदी नाम चाहिँ मुसी कुँवरको घरबाट घरको माथिल्लो तलाबाट चाहिँ नियन्त्रणमा लिन हामी सफल भएका छौँ। 3 दिनसम्मको हाम्रो खोज तलास, नाकाबन्दी, घेराबन्दीको प्रयास सफल भएको छ र निजलाई कर्तव्य ज्यान केसमा हामी हदैसम्मको चाहिँ कारवाही गर्छौँ। यो जघन्य किसिमको अपराध हो र जघन्य अपराधमा पनि आफ्नै बाउलाई मादक पदार्थ सेवन गरी निर्मम तरिकाले कुटपिट गरी मृत्यु गरेको घटनामा चाहिँ हामी हदैसम्म कारवाही गर्छौँ।
सम्बन्धित व्यक्तिको जानकारीमा प्रहरी गएर त्यहाँबाट उहाँलाई लिएर आयो।
हामीले विभिन्न ठाउँमा सूचनाहरू सङ्कलन गर्ने काम गरिरहेका थियौँ र हाम्रो आफ्नो प्रविधिको पनि प्रयोग गरेका छौँ। सिडिआरको चाहिँ उसको लोकेसनहरू पनि हामीले हेरिरहेका थियौँ, मोबाइल लोकेसनहरू। त्यो आधारमा हामीले त्यो क्षेत्रमा चाहिँ वरिपरि चाहिँ हाम्रो प्रहरी जनशक्ति चाहिँ परिचालन भएको थियो र उसले भाग्ने नाकाहरू कतै नपरेपछि जङ्गलमा एक रात चाहिँ निजले पाताले जङ्गलको देउराली मन्दिरमा चाहिँ बसे भनेर हामीलाई प्रारम्भिक बयानमा चाहिँ बताएको छ। भोलिपल्ट पनि भाग्न सफल नभएपछि भोक लागेर खाने कुरा नपाएर अनि ऊ चाहिँ आफ्नो फुपू दिदीको घरमा भोलिपल्ट आएर घरमा गएर बसेको रहेछ। घरको पनि सब 3 तलाको घरमा सबभन्दा माथिल्लो चाहिँ तलामा गएर लुकी बसेको खबर प्राप्त भई हामी त्यहाँ गएर चाहिँ नियन्त्रणमा लिन सफल भएका छौँ। निजलाई हामी हदैसम्म कारवाही गर्छौँ।
यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा आइसकेका छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 25,000 नाग्यो। एकै दिन अहिलेसम्मकै बढी 3,439 जनामा संक्रमण पुष्टि। बी टेलिभिजन समाचार प्रभाव, बढी भाडा लिनेलाई प्रशासनद्वारा कारवाही सुरु।
गुल्मी दरबारमा बाँझो जग्गाको लगत सङ्कलन कार्य सुरु। भूमि ब्याङ्क कार्यविधि 2077 अनुसार कार्य गरेको गाउँपालिकाको दाबी। र गुल्मीमा आफ्नै बुबालाई कुटपिट गरी हत्या गर्ने व्यक्ति पक्राउ, थप अनुसन्धान जारी। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।